हेलो नानी, कहाँ गएर थिइस्? आज चाहिँ माघको माघे गते, माघे सङ्क्रान्ति रहेछ। माघे सङ्क्रान्तिको 1 गतेको दिन जति पनि खाने गरिन्छ तरुल, जुन खनिएर हामीहरूले खाइसकेको छौँ अघि बिहानै, र यहाँ पनि खाइँदैछ सिमलको तरुल। अनि पुरै अनुहारभरि दलेर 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 म खाबु।
कोही त नि सक्बे।
अनि हामीहरूको चाहिँ आजको दिन सिमल तरुल खाने कार्यक्रम सकिसकेको नै छ। त्यसपछि आउँछ अर्को बाँकी कुरा के भनेपछि आज चाहिँ माघे गते हामीहरूको यहाँ बिर्तामोडतिरै चाहिँ लाग्नेछ माई मेला, जुन आज माई मेला भव्य रूपमा एकदमै रमाइलो मेला लाग्नेछ। तर पनि म चाहिँ छु यो यहीँ गाउँमै। आजको दिन एकदमै रमाइलो गऱ्यो भने रमाइलोको रमाइलो छ र घरमा बस्यो भने चाहिँ त्यसै अल्छी लाग्दो दिन छ, होइन त? त्यति हुँदाहुँदै पनि हामीहरूको गाउँ चाहिँ जहिले उराट लाग्दो नै छ। अनि गाउँमा के कस्तो छ, चहल पहलहरू छ त, चलिरहेको छ त भनेर भन्दाखेरि ए यस्तो छ, जुन तपाईँहरूलाई यो भ्लग नहेर्दा नै ठिक हुन्छ जस्तो लाग्छ कि मलाई त। केही छैन, केही छैन, सबै बोरिङ छ यार। घुम्न गए त रमाइलो हुन्थ्यो, अब घुम्न नगएपछि। ए हामीहरूको यहाँ चाहिँ वन फाडानी भइसकेको छ। वन फाडानी यहाँनिर यो नै हो वन फाडानी हामीहरूको, जुन खाइसकेको छौँ तरुल हामीहरूले। सिमलको तरुल कति खानु आज, जस्तो कि तिहारमा हुन्छ नि, तिहारमा अब सेलरोटी जबसम्म जति दिनसम्म सकिँदैन तबसम्म बिहान बेलुका दिउँसो राति जतिखेर पनि सेलरोटी खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छन् भने हामीहरूको अहिले चाहिँ हामीहरूको घरमा चाहिँ अब तरुल जबसम्म सकिँदैन तबसम्म बिहान पनि तरुल, बेलुका पनि तरुल, राति पनि तरुल, चियासँग नास्तासँग जेसँग पनि तरुल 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 हुनेछ। अनि हामीहरूको यो आलु, यहाँको आलु भइसक्यो भनेपछि जहिले पनि आलु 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 सब्जी खानेछौँ। र हामीहरूको यहाँ गाउँ चाहिँ एकदमै उराट लाग्दो रहेको छ। हामीहरूकोतिर चाहिँ घोडताप्रे खाने बेला भइसकेको छ, जुन हामीले चाहिँ यो बेङ साग भन्ने गर्छौँ होइन त। यो सागले तपाईँलाई के भन्नुहुन्छ कोही कुनी थाहा छैन, तर हामीले चाहिँ यसलाई घोडताप्रे भनेर भन्छौँ।
के जाल
के हो यो चाहिँ? के हो?
के बी
के बी? बन्दुक बनाएको?
बन्दुक आई इके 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 के यहाँ जोड्दे इके यहाँ के इके बाँधे त बाँध
ढिस्क्याउ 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 ढिस्क्याउ। कसरी बाँधिदिनु त अनि म एउटा हातले यहाँ?
मै मोबाइल पक्रिदेबु अनि
मोबाइल पक्रिदेबु अनि मोबाइल पक्रिदिने अरे, अनि त्यसको म बाँधिदिनु अरे। यो बाँधेर चाहिँ के बनाउनु पर्ने त?
बाँध्छु बाँधिदिनु अनि के ठक्के अनि हामीले गाछ अनि कदमको गाछ बनाबु।
कदमको गाछ बनाबु। अर्को यहाँ हामीहरूको आगो ताप्ने कार्यक्रम पनि आजको दिन छिटै सकिसकेको छ। र अर्को भनेपछि मैले चाहिँ हिजो आलु रोपेको थिएँ बोरामा, कतिको के भएको छ त, एकै दिनमा उम्रिन त उम्रिँदैन, तर पनि हेरौँ, कुखुराले चाहिँ खोताल्न सक्दैन। जे होस् जस्ट यस्तो छ होइन। जुन मैले यहाँ यत्रो मेहनत गरेर जति पनि रोपेको थिएँ यहाँनिर धनियाँ लसुन छरेर रोपेर उतो त्यो डन्ठीहरू गाडिदिएको थिएँ, टाटी लगाएको जस्तो गरिदिएको थिएँ, त्यो पनि मजाले बढ्न चाहिँ दिएन नै कुखुराले, सबै त्यो खोतालको त्यो भित्र पसेर खोतालेर ओरेर सबै बर्बाद गरिदियो। यस्तो छ कुखुरा हामीहरूको घरको। कुखुरा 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 यतिको यो तोरी पनि दिनभरि बस्दा बसुन्जेल घरमा बसुन्जेल कुखुरा खेदाइ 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 यतिको तोरी भएको छ बल्ल बल्ल। त्यो पनि यति सानो सानोमा फुलिरहेको छ यो तोरी, यत्रो यत्रोमा फुलिरहेको छ, टुसा निक्लेको छ। अब भोलि पर्सितिर फुल निक्लेर पहेँलो भइसक्छ। अनि हामीहरूको नानीको चाहिँ दिनभरि घाम ताप्ने कार्यक्रम नै रहन्छ, अरू केही होइन।
नि नानी, नानी, अनि आज त माघ सङ्क्रान्ति अरे त नि, कहाँ जाने हौ हामी चाहिँ? मान्छेहरू त कहाँ कहाँ घुम्न जान्छन् होला, माई मेला जान्छन् होला। हँ, हामी चाहिँ कहाँ जाने नानी? अब भुइँ नि त मसँग पो माग्नुहुन्छ नानीले एक बोतल दारू अरे, म चाहिँ कहाँबाट पाउनु? मैले खाएको भए चाहिँ मैले एक मेरो लागि एक बोतल अनि तपाईँको लागि एक बोतल ल्याइदिन्थेँ। मैले खाँदिनँ अनि।
म त खान्छु।
म खाँदिनँ नि त, म नखाने कुरा ल्याइदिन्थेँ।
कसले भनेको खानु? मलाई चाहेको छ।
अनि मलाई चाहिँ पैसा कसले दिन्छ? म चाहिँ पैसा कहाँबाट पाउनु? घरमा बसी बसी मोबाइल हेराइ हेराइ बसिरहेको छु।
उहाँ बगान छँदैछ, यहाँबाट उस्काएर।
भाइ हेर त, नानीले के माग्दैछ, दारू ल्याइदिनु भनेर।
अब
हामीसँग पैसा छैन नि।
हामी त
हामीसँग दारू माग्छ नि।
भए त निकै थियो काजन हेराइदिया भने नि।
ओके गाइस, आजको मेरो भिडियो भ्लग चाहिँ यहीँसम्म समाप्त हुन्छ जस्तो छ। आजको दिन चाहिँ यसै छ। अब नुहाइधुवाइ गर्नुपर्ने छ, घुम्ने ओर्ने कार्यक्रम केही पनि छैन। जस्ट दिनभरि घरमा यसै बस्नु।